वार्ताका बीच एकाएक शनिबार बिहान अमेरिका र इजरायलले आक्रमण गरेपछि आफ्ना सर्वोच्च नेता अली खामेनी, उच्च सैन्य नेतृत्वसहित 1000 जनाको मानवीय क्षतिको शोकमा रहेको इरानको पक्षमा अमेरिका निकट सबैभन्दा शक्तिशाली राष्ट्र इरानको पक्षमा उभिएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले बुधबार इरानमा अमेरिकी इजरायली आक्रमण अन्तर्राष्ट्रिय कानूनसँग असंगत भएको उल्लेख गर्दै द्वन्द्वलाई तुरुन्त कम गर्न आह्वान गरेका छन्। सिडनी स्थित लोवी इन्स्टिच्युट थिङ्क ट्याङ्कमा उनले क्यानाडाले इरान सरकारको ढाँचा परिवर्तन गर्ने कदमलाई स्वागत गरेको भए पनि प्रत्यक्ष सैन्य आक्रमण पहिलो दृष्टिमा सुसंगत नदेखिएको बताए। कार्नीले भने, म वकिल होइन तर अन्तर्राष्ट्रिय कानूनी विशेषज्ञ हुँ। यो अरूले गर्नुपर्ने निर्णय हो। उनका अनुसार क्यानाडाले युद्धलाई छिटो शान्त पार्न सहयोग गर्न तयार छ र अन्तर्राष्ट्रिय कानून सबै लडाकु पक्षलाई बाँध्ने स्पष्टता पुनः पुष्टि गर्दछ। कार्नीको टिप्पणी अस्ट्रेलियाको आधिकारिक भ्रमणको दोस्रो दिन आएको हो। यो भ्रमण एसिया पेसिफिक क्षेत्रका साझेदारसँग सम्बन्ध सुदृढ गर्न र लगानी आकर्षित गर्न केन्द्रित छ। कार्नीले यसअघि अमेरिकासँगको विश्वव्यापी व्यवस्था प्रणालीमा क्यानाडाको निर्भरता कम गर्ने उद्देश्य पनि व्यक्त गरिसकेका छन्। अमेरिका र इजरायलले जेनेभामा इरानसँग आणविक सम्झौताको वार्ता भएको 2 दिनपछि शनिबार आक्रमण सुरु गरेका थिए। यस क्रममा इरानका सर्वोच्च नेता आयतोला अली खामेनी मारिएका थिए। त्यसयता इरानले मध्यपूर्वमा क्षेप्यास्त्र र ड्रोन आक्रमण बढाएको छ भने अमेरिका र इजरायलले तेहरानभित्रका प्रमुख लक्ष्य ध्वस्त पारेको बताएका छन्। क्षेत्रीय द्वन्द्वको प्रभाव लेबननसम्म पुगेको छ, जहाँ इरान समर्थित हिजबुल्लाले इजरायलमा ड्रोन र रकेट प्रहार गरेको थियो। कार्नीले भने, संयुक्त राज्य अमेरिका र इजरायलले संयुक्त राष्ट्रसङ्घ वा क्यानाडा सहितका सहयोगीहरूसँग परामर्श नगरी कार्य गरेकोमा खेद छ। बिहिबार कार्नीले अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजसँग भेट गर्ने र क्यानबेरामा संसदमा सम्बोधन गर्ने कार्यक्रम तय छ। अल्बानिजको कार्यालयले उनलाई समान विचारधारा भएका नेताका रूपमा प्रस्तुत गरेको छ र भ्रमणको फोकस आर्थिक सुरक्षा, रक्षा र खनिज स्रोतहरूमा रहेको जनाएको छ। यसअघि बेलायत र स्पेनले समेत आफूलाई साथ नदिएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारिक सम्बन्ध तोड्ने चेतावनी दिइरहेका बेला क्यानाडाले समेत कानूनी रूपमा अमेरिकी कदमलाई गलत ठहर्याएको छ। यसअघि चीनले इरानमा भएको आक्रमणको निन्दा गरेको थियो। इजरायल र अमेरिकाले इरानमा हवाई हमला गरी त्यहाँका सर्वोच्च नेता आयतोला अली खामेनीको हत्या गर्नु संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्त विपरीत भएको टिप्पणी चीनको विदेश मन्त्रालयले गरेको हो। चीनको विदेश मन्त्रालयले भनेको छ, इरानको सर्वोच्च नेतामाथि हमला तथा उनको हत्या इरानको सार्वभौम सत्ता र सुरक्षाको गम्भीर उल्लङ्घन हो। यो कदम संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्त र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मान्यता विपरीत छ। चीन यसको कडा विरोध र निन्दा गर्दछ। चीनले शान्ति कायम गर्न अपील पनि गरेको छ। उसले भनेको छ, हामी सैन्य कार्यवाही तत्काल रोक्न र तनावपूर्ण स्थितिलाई थप बिग्रन नदिन आह्वान गर्दछौँ। साथै हामी मध्यपूर्व र सम्पूर्ण विश्वमा शान्ति र स्थायित्व कायम राख्न आह्वान गर्दछौँ। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि इरानमा आक्रमण र खामेनीको हत्याको कडा विरोध गरेका छन्। उनले भनेका छन्, अली खामेनी र उनको परिवार मारिनु मानव नैतिकता र अन्तर्राष्ट्रिय कानून विरुद्धको हत्या हो। उता इजरायल रक्षा बल आइडिएफले लेबननको लिटानी नदीको दक्षिणमा रहेका बासिन्दाहरूलाई तुरुन्तै क्षेत्र खाली गर्न आग्रह गरेको छ। आइडिएफले भनेको छ, आफ्नो सुरक्षाका लागि तपाईले तुरुन्तै आफ्नो घर खाली गर्नुपर्छ। उसको विज्ञप्तिमा अगाडि भनिएको छ, हिजबुल्लाका लडाकु स्थान र हतियार नजिक रहेकाहरूले आफ्नो जीवनलाई जोखिममा पारिरहेका छन्। विज्ञप्तिमा हिजबुल्लाले आफ्नो सैन्य उद्देश्यका लागि प्रयोग गर्ने कुनै पनि भवन वा घर निशाना बन्ने चेतावनी दिएको छ। उल्लेखनीय के छ भने इजरायल रक्षा बलले हिजबुल्ला विरुद्ध हमला गर्नुअघि सर्वसाधारणलाई क्षेत्र खाली गर्न आग्रह गरिरहेको छ। अर्कोतर्फ फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले लेबननमा आक्रमण नगर्न इजरायललाई चेतावनी दिएका छन्। भिडियो सन्देश जारी गर्दै म्याक्रोनले भनेका छन्, हिजबुल्लाले लेबननबाट इजरायलमा आक्रमण गरेर गम्भीर गल्ती गरेको छ। यसले लेबननी जनताको जीवनलाई खतरामा पारेको छ। इजरायल त्यहाँ स्थल आक्रमणको तयारी गरिरहेको छ। त्यसो गर्यो भने यो उत्तेजक कार्य र रणनीतिक भूल हुनेछ। उनले अगाडि भनेका छन्, हिजबुल्लाले तुरुन्तै आक्रमण बन्द गर्नुपर्छ। म इजरायललाई पनि लेबननको सार्वभौमिकताको सम्मान गर्न अपील गर्दछु। यता अमेरिका, इजरायल र इरानबीच चलिरहेको युद्धको आज पाँचौं दिन श्रीलङ्काली तट नजिक एक इरानी युद्धपोतमा पनडुब्बी मार्फत हमला भएको छ। श्रीलङ्काली नौसेनाका अनुसार जहाजबाट केही शवहरू फेला परेका छन्। यो हमलामा 32 जना घाइते भएका छन् भने धेरै व्यक्ति बेपत्ता रहेको बताइएको छ। घटना पश्चात समुद्रमा खोजी तथा उद्धार कार्य सञ्चालन भइरहेको छ। नौसेनाका प्रवक्ताका अनुसार घाइतेहरूलाई उद्धार गरी अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनीहरूको उपचार भइरहेको छ। सुरुमा नौसेनाले हमलापछि 101 जना बेपत्ता र 78 जना घाइते भएको जनाएको थियो, तर पछि प्रवक्ताले पहिले जारी गरिएका ती तथ्याङ्कहरू सही नभएको स्पष्ट पारेका छन्।